प्रत्येक घारको रेकर्ड गर्छ र यो घारको नम्बर अनुसार चाहिँ कुनमा घारमा रानी छ, कुन घारमा पुरानो रानी छ, कुन चाहिँमा के छ भन्ने कुरा हाम्रो यहाँ रहन्छ। रेकर्ड अपडेट गर्दै जान्छौँ र त्यसै अनुसार चाहिँ यो कुनमा के छ भन्ने कुरा हामी गर्दै जान्छौँ। सबै गोला हामी चेक गरिराख्नु त परेन नि त, जुन गोलामा चाहिँ समस्या छ हामीले कापीमा रेकर्ड राख्छौँ र त्यही रेकर्डको आधारमा अपडेट हुने गर्छ। मौरीको रेकर्ड किपिङ। अब यसले अर्को पनि काम के गर्छ भने ट्रेसिबिलिटी भन्छ कि। श्रोतावृन्द र देश विदेशबाट हेर्नुहुने सम्पूर्ण हाम्रा मौरी शुभेच्छुक साथीहरूलाई, हामी यहाँ मौरीको एपियरीमा छौँ। यो अर्को एउटा एपियरी हो र यो एपियरीमा हामीले के गर्छौँ भन्दा मौरीको प्रत्येक घारको रेकर्ड गर्छौँ। अब मसँग एउटा कापी छ, एउटा कलम छ र हामीले चाहिँ यो घारहरूलाई नम्बरिङ गरेका छौँ र यो घारको नम्बर अनुसार चाहिँ कुनमा घारमा रानी छ, कुन घारमा पुरानो रानी छ, कुन घारमा म्याटिङ भएको रानी छ, कुन घारमा सेल छ, कुन घारमा क्विनलेस छ, यी सबै कुराहरू चाहिँ हामीले चेक गर्दै जान्छौँ र चेक गरिसकेपछि कुन चाहिँमा के छ भन्ने कुरा हाम्रो यहाँ रहन्छ। अनि हामीले त्यो खालको जुनमा मौरी चाहिँ कम छ त्यसलाई चाहिँ हामीले कम छ भनेर लेख्छौँ, जुनमा चाहिँ म्याटिङ भएर सक्सेस भयो त्यसलाई सक्सेस भएको भनेर लेख्छौँ र हामीले चाहिँ कुन कुनमा हाल्ने हो, यसमा कम छ त्यसमा थपिदिनुहोस् र त्यही खालको चाहिँ लेखेका छौँ। यहाँनिर नम्बरिङ छ, नम्बरिङ अनुसार जस्तै हाम्रो यो रानी एकदमै सक्सेस रानी हो, बच्चा भएको त्यसमा हाल्दैनौँ। बच्चा ऊ यहाँ बाहिर होइन कि भित्र, यो भित्र यो सेलभन्दा के अरे आधार चाकाभन्दा भित्र हालिदिनुहोस् कमजोर मौरीलाई, हो त्यहाँ भित्र हालिदिनु। अनि जुनमा कम छ त्यो हामीले चाहिँ ब्रुड ल्याएर सपोर्ट गर्छौँ, जुनमा धेरै छ त्यसलाई चाहिँ हामीले के गर्छौँ भने रानी चाहिँ छ अथवा चाहिँ छैन त्यो कुराहरू हामी हेर्छौँ। हामीसँग यहाँ अब कापीमा राखेका छौँ हामीले है, यो एपियरी भनेर चाहिँ हामीले देखाउँछौँ र त्यो एपियरीमा प्रत्येकको हामीले जस्तै कुनैमा सेल छ, मानौँ हामीसँग यहाँ 39 नम्बर घार छ, यो 39 नम्बर हाम्रो घार चाहिँ यसलाई पहिले क्विनलेस थियो भने यो भिक्यू अथवा हाम्रो चाहिँ आज 082 11 महिना 15 गते यो भर्जिन क्विन निस्कियो भनेर हामी लेख्न सक्छौँ। अब यो म्याटिङ कहिले भयो भने हामी थाहा पाउँछौँ, त्यसलाई चाहिँ म्याटिङ अब त्यो क्रमशः हेर्दै जानु कि कुनमा हाल्ने हो भन्ने कुरा आफूले चाहिँ ख्याल गर्नु पऱ्यो, त्यो एउटा होइन त्यो खालको चाहिँ हामीले त्यो सबैको रेकर्ड अपडेट गर्दै जान्छौँ र त्यसै अनुसार चाहिँ यो कुनमा के छ भन्ने कुरा हामी गर्दै जान्छौँ। र एउटा कुनै किसानको लागि मौरीको गोलामा के छ त्यसको रेकर्ड अपडेट हुनु एकदम जरुरी छ र मौरीको जति हामीले चाहिँ गोला रेकर्ड अपडेट गर्छौँ र तिनीहरूको चाहिँ अवस्था हामीले चाहिँ थाहा पाउँछौँ, त्यही अनुसारको चाहिँ सबै गोला हामी चेक गरिराख्नु त परेन नि त। जुन गोलामा चाहिँ समस्या छ त्यही गोलालाई हामीले त्यसको घारहरूमा खोल्नुपर्ने होला, रोग लागेको छ भने रेकर्ड राख्नुपर्ने होला, होइन कमजोर छ भने त्यसलाई ब्रुड सपोर्ट गर्नुपर्ने होला, रानी पुरानो छ भने रानी फेर्नुपर्ने होला र जुनमा चाहिँ यदि मौरीले एकदम राम्रोसँग काम गरेको छ भने मह काट्नुपर्ने हो कि भन्ने चाहिँ हुनसक्छ अथवा त्यसको बच्चा निकालेर अर्कोमा हालिदिनु पर्ने हुन्छ कि, यो सबै कुराहरू हाम्रो रेकर्डमा हामीले कापीमा रेकर्ड राख्छौँ र त्यही रेकर्डको आधारमा अपडेट हुने गर्छ र तपाईँहरूले त्यसै अनुसार चाहिँ अपडेट गरेर आफ्नो चाहिँ सबै जानकारीहरू लिन सक्नुहुन्छ है त। यसरी हामीले आफ्नो एपियरी कहाँ कहाँ छन् एपियरीका हाम्रा चाहिँ रेकर्डहरू हुन्छन् र त्यो रेकर्ड अनुसार चाहिँ हामीले घारको अवस्था, मौरीको अवस्था, मौरी मह काट्ने अवस्था अथवा रोग व्यवस्थापन गर्ने अवस्था, अरू चाहिँ कुनै पनि व्यवस्थापन गर्नुपर्ने कुराहरूको जानकारी राख्नको लागि रेकर्ड किपिङ भन्छ होइन, मौरीको रेकर्ड किपिङ। अब यसले अर्को पनि काम के गर्छ भने ट्रेसिबिलिटी भन्छ कि। ट्रेसिबिलिटी भनेको के हो भने हामीले एक ठाउँ हामीले मौरी काटेको ठाउँको मह र अर्को मह काटेको ठाउँको मह चाहिँ क्वालिटी केही न केही फरक हुन्छ। जस्तै हामीले चाहिँ सिसौको मह काट्ने ठाउँमा छ भने सिसौको महको क्वालिटी अथवा चाहिँ त्यहाँ सिमल अरू अरू जातका चाहिँ फुलहरू पनि छ भने त्यो एपियरीमा चाहिँ त्यस्तो खालको मह फरक क्वालिटीको, फरक चाहिँ बास्ना, फरक चाहिँ नजम्ने अथवा जम्ने यस्तो प्रवृत्तिको हुन्छ भने जहाँ चाहिँ हामीले पुरै तोरी मात्रै भएको ठाउँमा छ भने हामीले जस्तै हाम्रा चारवटा एपियरी छन् भने त्यो चारवटा एपियरी मध्ये हाम्रो चाहिँ यो एपियरीमा नितान्त तोरी मात्रै छ। अब कतिपय एपियरीमा हाम्रो चाहिँ के हुनसक्छ भने रुदिलो मात्रै हुनसक्छ, भनेपछि रुदिलो, चिउरी अथवा तोरी के हो अर्डर।
त्यो अनुसारको हाम्रो चाहिँ त्यो महमा हामीले त्यो ट्रेसेबिलिटी लेख्छौँ। त्यसले गर्दाखेरि रेकर्ड किपिङ कुनै एउटा व्यवसायिक किसानको लागि अत्यन्त जरुरी छ। रेकर्ड किपिङले के गर्छ भने उसलाई आफ्ना मौरीका गोलाहरू सबै 100% चेक नगरेर पार्सियली अथवा आवश्यक पर्ने गोलालाई मात्रै खोल्न समय बचत भयो नि त। यसको कारणले चाहिँ समय बचत भयो, जसलाई उपचार गर्नुपर्ने त्यसलाई उपचार गर्ने टाइममा उपचार हुन पायो हैन, त्यसमा फोकस गर्न पाइयो। भनेपछि धेरै चाहिँ मौरीपाल्ने व्यवसायिक किसानहरूको लागि रेकर्ड किपिङ एकदम जरुरी छ। हामीले चाहिँ तपाईँहरूलाई देखाउन सक्छौँ। यहाँ हाम्रो चाहिँ यो रेकर्ड किपिङ अनुसार यो हामीले ठाउँ अनुसार फरक फरक ठाउँमा, जस्तै यो पिप्रा अथवा बिसनपुरा, यो ठाउँमा हाम्रो यस्तो यस्तो छ भनेर हाम्रो चाहिँ यो नम्बरिङ दिन्छौँ र त्यो नम्बरको गोला अनुसारको यसको चाहिँ हामीले सङ्केतहरू दिएका हुन्छौँ।